जनस्तरमा सेवा सुविधाको प्रवाह र विकास निर्माणको काम सम्पादन गर्ने जनताको नजिकको सरकार हुन् स्थानीय तहहरू। स्थानीय तहहरू स्थानीय स्वायत्त शासनलाई प्रभावकारी बनाउने संरचना हुन्। स्थानीय तहहरू जनतालाई प्रत्यक्ष र तत्काल लाभको अनुभूति दिने, विकास निर्माणका योजना तथा कार्यक्रमहरू सञ्चालन गर्ने प्रमुख निकायका रूपमा रहँदै आएका छन्। सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने कञ्चनपुर जिल्लाको सदरमुकाममा रहेको एउटा स्थानीय तह हो भीमदत्त नगरपालिका। यस नगरपालिका कञ्चनपुर जिल्लाकै जेठो नगरपालिका हो भने सुदूरपश्चिम प्रदेशको सबैभन्दा उत्कृष्ट नगरपालिका घोषित भइसकेको छ भीमदत्त नगरपालिका। 171.34 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भीमदत्त नगरपालिकामा 19 ओडा रहेका छन्। भीमदत्त नगरपालिकाले जनताको नजिक रहेर काम गर्दै आएको छ। नगरवासीका सम्पूर्ण आवश्यकता पूरा गर्न विभिन्न योजनाका साथ अघि बढेको छ भीमदत्त नगरपालिका। भीमदत्त नगरपालिकाले समृद्ध नगरका निम्ति शिक्षा, स्वास्थ्य, सड़क, ढल व्यवस्थापनसँगै कृषिलाई पनि विशेष प्राथमिकतामा राखेको छ। कृषिको विकासका निम्ति नगरपालिकाले विभिन्न योजना अघि सारेको छ। नगरपालिकाले कृषिमा विभिन्न नयाँ नयाँ प्रविधि भित्राएर समृद्ध र समुन्नत नगरपालिका बनाउने योजना बनाएको छ। नगरवासीलाई कृषिमा आकर्षित गर्नका लागि अनुदान, बिउ बिजन वितरण, तालिम प्रदान लगायतका काम पनि गर्दै आएको छ भीमदत्त नगरपालिकाले। कृषिमा नयाँ प्रविधि भित्र्याउन नगरपालिकाका जनप्रतिनिधि विभिन्न ठाउँको भ्रमण समेत गर्दै आएका छन्। यसै क्रममा भीमदत्त नगरपालिकाका जनप्रतिनिधि भारतको उत्तराखण्ड प्रदेश पन्तनगरमा रहेको कृषि विश्वविद्यालयमा लागेको कृषि मेलाको अवलोकन भ्रमणमा गएका थिए। भीमदत्त नगरपालिकाका जनप्रतिनिधि, प्राविधिक र सहकारी संस्थाका प्रतिनिधिहरूको टोली पन्तनगरमा कृषि मेलाको अवलोकन भ्रमण गरेर फर्किएको छ। मेलामा नयाँ नयाँ प्रविधि, कृषिमा यान्त्रिकीकरण, पशुमा लाग्ने रोगको रोकथाम, पशु व्यवसायीकरण लगायतका विषयमा ज्ञानसिप हासिल गरेको जनप्रतिनिधिहरूले बताएका छन्। अवलोकन भ्रमण कृषिको विकासका निम्ति उपलब्धिमूलक रहेको जनप्रतिनिधिहरूको भनाइ छ।
आज जुन हामी यो पन्तनगर मेलामा, कृषि मेलामा आएका छौँ, यसमा भीमदत्त नगरपालिकाले यहाँ भ्रमणको आयोजना गर्नुको औचित्य के हो भने हामी जनप्रतिनिधि र सहकारी संस्थाहरूको एउटा अवलोकन कृषि अवलोकन भ्रमण हामीले आयोजना गर्न खोजेका हौँ, जसमा हाम्रा प्राविधिकहरू पनि छ। र यो मेलामा कृषि मेलामा के के कुराहरू उत्पादन के छ, उत्पादन कसरी बढाउन सकिन्छ, विविध कुराहरूको जानकारीका निमित्त भीमदत्त नगरपालिकाले यो अवलोकन भ्रमणको आयोजना गरेको हो। र हामी यहाँ आउँदै गर्दा र यहाँको हामीले यो मेलाको अवलोकन गर्दै गर्दा हामीले के पाएका छौँ भने यहाँ हामी राम्ररी अध्ययन गर्ने हो भने हाम्रो जुन नेपाल देश कृषि प्रधान देश भनिरहेका छौँ, त्यहाँ अहिले परम्परागत रूपमा नै हामी कृषिमा आबद्ध भएको देखेका छौँ। र यहाँ आउने हो भने धेरै कुरा हामीले सिक्ने मौका र हामी कृषिमा नौलो परिवर्तन गर्न सकिन्छ। र हामी आज देखिरहेका छौँ हाम्रो जुन ढङ्गले हाम्रो क्षेत्रमा कृषि भइरहेको छ, त्यहाँ हामी पुरानो जुन परम्परा थियो त्यसलाई नै लागेका छौँ। कृषिमा यान्त्रिकरण गर्ने हो कि उत्पादनलाई बढाउनका निमित्त र कुन ठाउँमा कुन किसिमको हामीले कृषि उत्पादन गर्नुपर्छ त्यसको पनि कमी हामीले देखेका छौँ। र यहाँ आउँदा त्यो कुरा हामीले देख्ने मौका पायौँ, अध्ययन गऱ्यौँ। हामी जुन ढङ्गले गरिरहेको छौँ त्यो अलिक परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। र जो यहाँ सिकेका कुराहरू छन् जनप्रतिनिधि र सहकारी जसले कुनै न कुनै ठाउँको नेतृत्व गर्छ, किसानहरूको पनि नेतृत्व गर्छ, र हामीले यो सिक्यौँ भने भोलिका दिनमा जनताका बिचमा, वार्डहरू स्तरमा, टोल बस्तीहरूमा हामी जाँदा यहाँ सिकेका कुरा हामी किसानहरूलाई केही कुरा बताउन सक्छौँ र प्राविधिकहरूसित पनि केही छलफल गर्न हामीलाई पनि सहज पुग्ने हामीले देखेको हुँदा भीमदत्त नगरपालिकाले जनप्रतिनिधि र सहकारी संस्था र हाम्रा प्राविधिकहरूको संयुक्त टोलीको यो हामीले कृषि अवलोकन भ्रमणको आयोजना गरेको।
आज यहाँ भ्रमण पन्तनगर भ्रमण अवलोकन जो भीमदत्त नगरपालिकाको आर्थिक विकास समिति जो आयोजना गऱ्यौँ, हामीले यसमा टोटल 41 जना पन्तनगर लिएका छौँ। त्यसमा हामीले कृषि तर्फबाट सहकारी, त्यसै गरी जनप्रतिनिधि, पत्रकार महोदय र जेटिओ र भेटनरीका सबै मिलाएर 41 जनाको जो टिम लिएका छौँ। हामीले उहाँलाई 2 दिने भ्रमणमा विभिन्न ठाउँमा पशु क्षेत्र, भेटनरीको क्षेत्र र किसानको केलाबारीदेखि लिएर यहाँको सम्पूर्ण पन्तनगर मुख्य मुख्य ठाउँमा अवलोकन गराएका छौँ। र हामीले उहाँहरूलाई यहाँ ल्याउनको मुख्य कारण के हो भनेपछि हामीले हाम्रा किसानहरूले यो मेलामा जो पन्तनगरमा आयोजना यो 2 दिन यो मेला छ, मेलामा केही कुरा यहाँबाट सिकुन् र हाम्रो भीमदत्त वडामा पनि व्यवहारमा पनि लागू गरून् भन्ने हिसाबले हामीले एउटा छोटो प्रयास भीमदत्तले गरेको छ। यसबाट हाम्रो जो 41 जनाबाट कमसेकम 80% यहाँका आएका जो छन् उहाँहरूले फाइदा होस् भन्ने हाम्रो चाहना छ। भ्रमण उपलब्धिमूलक भन्दा हाम्रो सिकाइको पेट राम्रो भएको छ। सबै हाम्रा किसानहरू जो आछन् किसानहरू ठाउँ ठाउँ 1900 वडाबाट उहाँहरूलाई के लागिरहेको छ, हामी पनि केही गर्नुपर्छ। यहाँ सबै हामीले खेत खेतमा, फिल्ड फिल्डमा सम्पूर्ण ठाउँमा लगेर उहाँहरू खुसी भएको छन्। उहाँहरूलाई देख्दाखेरि सायद यहाँबाट गएर उहाँहरूले पनि आफ्नो टोलमा गाउँमा के सिकाउने हुन्छन् भन्ने हामीलाई आशा लागेको छ। भीमदत्त नगरपालिका र पन्तनगरको वातावरणले हेर्ने हो भने एउटै वातावरण भएको हुनाले जो हामीले यताबाट गएर यो आधुनिकरण, जो यहाँको किसानहरूले आधुनिकरणबाट यो पन्तनगरलाई कसरी उब्जाउमूलक यसो क्षेत्रफलमा जो गर्छ, यसबाट हामीलाई थप ऊर्जा, त्यहाँको किसानलाई थप ऊर्जा र उन्नति, जो आधुनिकरणबाट खेती गर्ने उन्नति हिसाबले उहाँहरूले गर्ने हुन्छन् मलाई आशा लाग्यो।
ऐसा करके एक और नीचे चीरा मार के और सेम वैसे ही ऊपर लगा के उसको लगा देना, उसको बांध के फिर ये जो ये थी आपकी, उसको आपने ट्रीट किया आईबीए से और लगा दिया। उसके बाद उसे छेड़ना नहीं है, कटिंग उसे हिलाना, हाँ ना ना वहां पे नहीं लगाना, वहां पे नहीं लगाना कुछ, बस जो नीचे ये जो आपका ये था, जो आपका जिससे आपकी जड़ें आएंगी जिस पोर्शन से, उसको आपको ट्रीट करना है आईबीए से।
नहीं, उसको बांधने, प्लास्टिक से बांधने से पहले कुछ लगाना पड़ता है, मिट्टी वहाँ पर कुछ नहीं लगाना।
वो एक रूटिंग हार्मोन होता है जिससे कि ताकि जो जड़ें हैं वो जल्दी निकले, हाँ, तो वो उससे ट्रीट करके उसमें उस सोल्यूशन का लगभग हम लेते हैं 1000 से 2000 ppm के बीच में वो कंसंट्रेशन बना के, मान लो 1000 बनाना है मुझे और 1 लीटर में ही बहुत सारी लग जाती है। ऐसा नहीं कि आपको बहुत सारा लीटर चाहिए, क्योंकि सोखता तो है नहीं, बस डिप करना लगाना है, 10 मिनट के लिए रखना है, उसके बाद फील्ड में लगा देना है। तो लगभग ये लगाइए कि इतने बड़े फील्ड में आपका अगर 2 लीटर भी पानी है तो उससे हो जाएगा। और दो जेल नहीं, वो सोल्यूशन लिक्विड का घोल रहता है, उसमें हम इतना डिप कर देते हैं।
तो वो झाऊ लगा के मतलब वहाँ पर वो।
जैसे आपने कोई कंटेनर लिया, कोई बाल्टी ली या कोई डब्बा लिया, उसमें हाँ वो सोल्यूशन रहेगा, उसमें आप नीचे का पोर्शन जब हाँ 10-15 मिनट आप रख के उसको ट्रीट कर दीजिए।
बिकर भयो उनी हालिदिए 10-15 मिनट।
अगर आप 1000 से 2000 ले रहे हैं, अगर आपने 100 ppm आपके पास नहीं है, मान लो बात कभी सोल्यूशन कम है, 100 ppm बनाया, 200 ppm बनाया, तो उसमें आप फिर रात भर रखिए, फिर अगले दिन करिए, क्योंकि कम कंसंट्रेशन हो गई तो उसका इफेक्ट बाद में आएगा, तो उसको रात भर आप उसमें डिप रखिए, अगले दिन आके आप फील्ड में ट्रांसप्लांट करिए।
कृषि क्षेत्रको विकासका लागि मुख्य रूपमा अध्ययन, अनुसन्धान र आधुनिकीकरण अति आवश्यक हुने गर्दछ। नगरवासीलाई आर्थिक समुन्नतिको बाटोमा डोहोर्याउन कृषि र पशुपालन मुख्य स्रोत मानिन्छन्। यस्तै नगरवासीलाई आर्थिक समुन्नतिको बाटोमा डोर्याउन भीमदत्त नगरपालिकाले कृषि र पशुपालनलाई मुख्य प्राथमिकतामा राखेको जनाएको छ। कृषि भ्रमणमा गएका जनप्रतिनिधिले त्यहाँबाट सिकेको कुरा व्यवहारमा लागू गरी नगरपालिकालाई कृषि र पशुपालनबाट आत्मनिर्भर बनाउन सकिने बताएका छन्।
अब यो पन्तनगरको अब कृषि विश्वविद्यालयको परिसरभित्र लागेको कृषि मेलाले किसानहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण सिकाइको रूपमा चाहिँ यो साबित भएको छ। यहाँ चाहिँ अब राम्रो राम्रो किसिमले हरेक प्रकारका प्रजातिका र विभिन्न क्षेत्रमा काम गर्ने किसानहरूको लागि एकदमै उपलब्धिपूर्ण रह्यो। किनभने यहाँ नयाँ नयाँ चाहिँ प्रविधिहरू, कृषिमा प्रयोग हुने औजारहरूदेखि लिएर सानो फलफुल बगैँचामा प्रयोग हुने र हाम्रो किसानलाई चाहिने आवश्यक बिउ बिजनदेखि लिएर नयाँ नयाँ प्रविधिहरूसँग चाहिँ हामीले एउटा परिचित हुने मौका पाएका छौँ र मलाई लाग्छ यसले किसानहरूको जीवनमा र दैनिक रूपमा चाहिँ जुन किसानहरू जुन आफ्नो आफ्नो क्षेत्रमा लागेका छन् त्यसमा चाहिँ तिनीहरूलाई अलिकता काम गर्न सहजता पनि प्राप्त हुन्छ जस्तो लागेको छ। यहाँ चाहिँ अब विभिन्न जसरी हुन पशु पन्छीहरूको लागि पशु व्यवसायमा लागेका किसानहरूले चाहिँ धेरै कुराको चाहिँ अब सम्बन्धित क्षेत्रका विज्ञहरू, प्रोफेसरहरू, डाक्टरहरूसँग चाहिँ एउटा सल्लाह सुझाव लिएका छन्। आफूलाई दैनिक रूपमा आउने कठिनाइको बारेमा चाहिँ एकदमै नजदिक र विज्ञ मान्छेहरूबाट सरसल्लाह गरेका छन् र केही सुझावहरू पनि लिएका छन्। हाम्रो क्षेत्रमा, हाम्रो ठाउँमा हामीले किसान पेसा अवलम्बन गर्दै गर्दा हामीलाई आउने दैनिक रूपमा आउने सामान्य देखिने तर हामीलाई चाहिँ धेरै चाहिँ असहजता महसुस गर्ने खालका जुन कठिनाइहरू थिए ती कठिनाइहरूको बारेमा पनि छलफल गर्ने मौका मिल्यो। यो एक किसिमको चाहिँ अभिमुखीकरण, एक किसिमको अन्तर्क्रिया टाइपको र एक किसिमको अवलोकन जसले चाहिँ हामीलाई पनि अब आफ्नो ठाउँमा पनि केही न केही गरौँ भन्ने चाहिँ उत्प्रेरणा जगाएको छ भन्ने मलाई लागेको छ।
हामी भीमदत्त नगरपालिकाको कृषि शाखाले जुन यो कृषि सम्बन्धी भारतको पन्तनगर कृषि विश्वविद्यालयमा हामी यहाँ अवलोकन भ्रमण गर्नका लागि यहाँको भारतको आधुनिकीकरण, कृषिमा ल्याएको क्रान्ति र उसले अहिले आधुनिकीकरणको उसमा धेरै अगाडि फड्को मारेको मलाई महसुस लाग्यो। यहाँ विभिन्न खालका हामीले बगैँचाहरू त्यसलाई ग्राफ्टिङ गर्नेदेखि लिएर बगैँचा उत्पादनमा त्यो बगैँचाका विभिन्न प्रजातिका बोट बिरुवाहरू जस्तै आम, अम्बा, लिची लगायतका थुप्रै प्रजातिका फलफुलको यहाँ बगैँचामा मतलब हामी गयौँ। यहाँका प्रोफेसर, डाक्टरहरू, विशेषज्ञहरूबाट पनि हामीले धेरै कुरा उहाँबाट पनि हामी बुझ्न सकियो र यो कृषि सम्बन्धी ल्याएको एउटा भारतले धेरै राम्रो विकास गरेको छ, धेरै राम्रो सुविधा दिएको छ यहाँको पब्लिकलाई। हाम्रो देशमा यस्तो गर्नलाई अझै कति पछाडि, कति वर्ष, कति समय लाग्छ। हामीले पनि यो कुरालाई मध्यनजर गरेर हाम्रो देशमा हामी कृषि प्रधान देश नेपाल भन्छौँ, तर हामी धेरै पछाडि छौँ। हाम्रो तकनिकी अहिलेको आधुनिकीकरणबाट हामी पछाडि परेको कारणले पनि हामी आफ्नो देशलाई पुग्ने जति खाद्यान्न उत्पादन गर्न नसकिने अवस्था हुनु पनि हाम्रो एउटा कृषिमा जति फड्को अरू देशहरूले भारत हाम्रो छिमेकी राष्ट्र भारतले गरेको छ, त्यति हामीसँग अहिले पनि टेक्नोलोजी र अहिले पनि कृषि यान्त्रिक कुराहरूमा पनि हामी पछाडि छौँ। यहाँ यान्त्रिकदेखि लिएर विभिन्न टेक्नोलोजीहरू र विभिन्न कीटनाशकदेखि लिएर कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ र त्यसका लागि पनि यहाँ यस्तो मेला एउटा ठुलो यो लगभग लगभग 12,000 बिघा जमिन क्षेत्रफलमा यो पन्त नगर विश्वविद्यालय कृषि विश्वविद्यालय स्थापना गरिएको छ। यसलाई हेर्ने हो भने सबै चिजहरू पशुपालनदेखि लिएर हामी भैँसी पालन पनि हेऱ्यौँ, गाई पालन हेऱ्यौँ, कुखुरा पालन हेऱ्यौँ र बँदेल सुँगुर पालन पनि छ। थुप्रै प्रकारको यहाँ पशुदेखि लिएर कृषिमा हुने प्रगतिहरू यहाँले गरिरहेको एउटा आधुनिकीकरणमा बढी जोड दिएर यसले अगाडि बढेको छ र यसलाई पनि हामीले महसुस गरेर हामीले पनि यसबाट सिकेर यो पाठ यहाँबाट हामीले सिकेका कुराहरूलाई पनि हाम्रो देशमा लागू गर्नुपर्छ र हाम्रो सरकारले पनि कम्तीमा यस्तो खाले एउटा विश्वविद्यालय हामी कृषि विश्वविद्यालय नेपालमा एउटा भइदिएको भए धेरै कुरामा र हामी धेरै अगाडि बढ्ने जस्तो मलाई लाग्छ। र हामी यो भ्रमणबाट धेरै उपलब्धि र हामीले केही न केही सिकेका कुरा, हामीले अनुभव गरेका कुराहरू हामी आफ्नो गाउँ समाज वडामादेखि लिएर आफ्नो नगरपालिका जिल्ला हुँदै आफ्नो देशमा पनि लागू गर्नका लागि हामीले सक्दो प्रयत्न गर्ने।
तो जो सकर्स चल रहे हैं उसमें से तो स्वार्ट सकर्स निकाल करके जिसकी तलवार जैसे पत्तियां निकल रही हैं वो आपको निकालना है और फिर आप दोबारा प्लांटेशन कर दीजिए, आप फिर आपका पौधा अपने आप ही तैयार कर सकते हैं। एक दूसरी चीज ये ध्यान रखनी है, जैसे आपने केला लगाया, सभी जानते हैं कि केला एक बार फल देगा उसके बाद वो उसकी लाइफ खत्म।
ना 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 ना, नहीं नहीं होता है।
अब उससे सकर्स, लेकिन उस जगह पर दूसरा केला आप 3 साल तक खेती कर सकते हैं जैसा आपने बताया उसी जगह पर। तो दूसरा पौधा कौन सा छोड़ेंगे और कब छोड़ेंगे? एक तो हो गया स्वार्ट सकर छोड़ेंगे, बाकी जो वाटर स्प्राउट्स टाइप के हैं वो निकाल दीजिए।
वो तो निकालना है उसको तो कटिंग करके।
छोड़ेंगे कब? जब आपका केला 6 महीने का हो जाए या जैसे उसमें शूटिंग हो, माने शूटिंग माने वो फ्लावरिंग वाला वो जो निकल के आता है डंडी जैसे देखते हैं, तो जब फ्लावरिंग जैसे स्टार्ट हो उसको हम कहते हैं शूटिंग।
हाँ हाँ, टाइम आता है।
उस टाइम पे आपको एक पौधा प्रमोट कर देना है।
हाँ,
तो लगभग 6 महीने बाद ये शूटिंग स्टार्ट होगी, 6 महीने 7 महीने ऐसा टाइम लगता है, ग्रैंड डंडे में तो जल्दी भी हो जाता है। तो जब शूटिंग स्टार्ट हो गई तो एक पौधा छोड़ दीजिए, 6 महीने बाद आपका वो केला पक्के तैयार हो जाएगा। वो केला आपने केला हार्वेस्ट कर लिया, काट के हटा दिया उस पौधे को, और दूसरा जो आपने 6 महीने बाद छोड़ दिया तब तक 6 महीने बाद वो तैयार हो जाएगा। इस तरह से आप कर सकते हैं।
आपका आप।
मेलाको अवलोकन भ्रमणमा जानुभएका भीमदत्त नगरपालिकाका कृषि प्राविधिक भरत सिंह धामीले कृषि क्षेत्रको विकासका लागि भ्रमण कोसे ढुङ्गा साबित भएको बताउनुभयो।
व्यावसायिक रूपमा गरिने पशुपालनमा आउने समस्या समाधानको उपायबारे पनि जानकारी पाएको प्राविधिक धामीले बताउनु भएको छ। यस्तै पन्तनगर कृषि विश्वविद्यालयमा लागेको मेलाको अवलोकनमा जानुभएका भीमदत्त नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष भीम बहादुर शाहीले त्यहाँबाट सिकेको सिप र ज्ञानलाई नगरपालिकाले लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
जुन चाहिँ हाम्रो आर्थिक विकास शाखाले पन्तनगरको भ्रमण, भारतको पन्तनगरको भ्रमण गराउनु भएको छ, यसमा भीमदत्त नगरपालिकाको लागि र हाम्रो प्राविधिकहरूको लागि एकदम गुणस्तर उपयुक्त भ्रमण भएको छ। त्यसले गर्दाखेरि हामीले उपचार गर्ने क्रममा, पशुहरूको उपचार गर्ने क्रममा पशुहरूमा लाग्ने रोग सम्बन्धी यहाँको डाक्टर साहबले जुन विज्ञ डाक्टर साहब हुनुहुन्छ उहाँले धेरै कुराहरू बताउनु भएको छ। त्यसमा हामीलाई फलदायी भएको छ। हामीले धेरै ज्ञान सिकेका छौँ। जस्तै थुनेलो रोग सम्बन्धी हामीले घरायसी उपचारदेखि लिएर हामीले गर्नुपर्ने प्राविधिक उपचारको बारेमा पनि उहाँले सिकाउनु भएको छ। त्यसै गरी पशु व्यवस्थापन सम्बन्धीको कार्यक्रममा पनि उहाँले राम्ररी सिकाउनु भएको छ। अनि तपाईँको यो पशुहरूमा प्रजनन क्षमता कमी हुनु र त्यसको कारण के हो भन्ने बारेमा पनि एकदम स्पष्ट रूपमा चाहिँ उहाँले सिकाउनु भएको छ। सबभन्दा मेन भनेको आहार व्यवस्थापन, पशुहरूमा आहार व्यवस्थापनको कमीले गर्दाखेरि बाँझोपन आउने भन्ने जस्ता कुराहरू उहाँले हामीलाई बताउनु भएको छ। हामीले त्यो भ्रमण उपलब्धमूलक भएको छ र यो पन्तनगरमा जुन चाहिँ फार्म सिस्टमले सञ्चालन गरेको जो गुणस्तरीय फार्महरू छन् त्यो चाहिँ हाम्रो नेपालमा पनि लागू गर्दै हाम्रो नेपालका किसानहरू पनि माथि आर्थिक स्थिति माथि उकास्ने छन् भन्ने हामीले आशा लिएका छौँ।
अब यस्तो नसक्यो भने हाम्रो क्षेत्रमा कृषि अनि यो पशुपालन यो सम्बन्धी कार्य गर्न सकिन्छ। हाम्रो यस्तो विस्तार यसमा नसक्यो भने हाम्रो किसिमले कुन कसरी सकिन्छ हाम्रो स्रोत साधनले त्यो गर्न सकिन्छ। फलफुल खेतीहरू अनि यो कृषि खेतीहरू, खेतीजन्य कुराहरू गर्न सकिन्छ। तरकारी खेती र बेमौसमी तरकारी खेती र तरकारी खेती अनि पशुपालन सम्बन्धी यी कार्यक्रमहरूलाई हाम्रो स्रोत साधनले सकिने कुराहरूलाई हामी अगाडि बढाउँछौँ। यसलाई टेवा पनि दिन्छौँ। हाम्रो यो प्राविधिकको टोली पनि आएको छ, यिनीहरूलाई पनि लगभग हामीले गर्न सकिने कुराहरूमा टेवा दिने र यी कुराहरूलाई अगाडि उठाउने काम गर्छौँ हामी।
इससे क्या हुआ, सोचिए वो 1 महीना नहीं ठहरी, 2 महीना नहीं ठहरी, 3 महीना नहीं ठहरी और एक दिन में वो 10 लीटर दूध देती थी, सामान्य रूप से बता रहा हूँ, और 30 रुपए लीटर भी दूध है, तो एक दिन में कितने का दूध हो गया
300 का
300 रुपए का हो गया,
और एक महीने में कितने का हो गया
9000,
9000
और 3 महीने में कितने का हो गया।
9 3 27,000।
घाटा हो गया।
अगर आपने 100 रुपए महीने का खिलाया होता तो 300 रुपए लेते और 27,000 बचा लेते, और वो जो 3 महीने उसके जीवन के निकल गए ना, वो वापस नहीं आएंगे। अब उम्र तो बढ़ी रही है। अब वो 3-3 महीने अगर आप हर ब्याज में छोड़ रहे हैं तो आप हजारों रुपए का नुकसान कर रहे हैं। समाधान बहुत छोटा सा है, आसान है। मिनरल मिक्सचर खिलाना भी आसान है। मैंने बताया कीमत के हिसाब से देखें तो वो आपका बेनिफिट ज्यादा है, और अगर खिलाने के हिसाब से देखें तो अगर आप जो भी चारा बनाते हैं, काट के देते हैं, उसमें मिक्स कर दें, मिला दें, तो जानवर और चाव से खाएगा। और कुछ मिनरल मिक्सचर ऐसे हैं जिससे दूध भी बढ़ता है, कुछ मिनरल मिक्सचर ऐसे भी होते हैं जिनमें ऐसे तत्व होते हैं जो पेट के डाइजेशन को भी ठीक रखते हैं, तो उससे बहुत लाभ है। लेकिन हमें पशुपालकों को ऐसी जानकारी होनी चाहिए। तो देखिए, मैंने दो चीजें आप लोगों को बताई, एक तो कीड़े की दवाई खिलाएं और दूसरा मिनरल मिक्सचर।
Mineral mix
इसके अलावा जो आपका प्रश्न था वो ये था कि बांझपन की समस्या, ये तो केवल उसके शरीर में पौष्टिक तत्वों की या जरूरी तत्वों की कमी की वजह से मैंने आपको बताया।
कारण तो दो ही हुए,
इसके अलावा क्या हो सकता है, जब पशु मौसम में आता है, गर्मी में आता है, तो उस समय हम जो इंजेक्शन लगा रहे हैं पशु को, क्या वो सही समय पे लगा रहे हैं? क्योंकि आप कह रहे हैं कि हमने इंजेक्सन लगाया लेकिन पशु ठहरा नहीं, आप समझ रहे हैं? तो ऐसा भी तो हो सकता है कि पशु मौसम में आया लेकिन हमने उसको, हाँ मैं आपको बता रहा हूँ,
उसका कितना टाइम होना चाहिए सर? जैसे पहली बेटी का हुआ और दूसरी, तीसरी, चौथी
वो वही बताउने हमारे
मैं आपको बता देखिए, अगर जब भी पशु मौसम में आता है तो मौसम से जब वो जाने वाला हो, जब ऐसा लगे कि 3-4 घंटे बाद पशु मौसम
का हुआ, तो टाइम कितना होना चाहिए?
11th our
में जाने वाला हो, तो तब आपने लगाना चाहिए। थंब रूल के हिसाब से लोग कहते हैं कि सुबह मौसम में आए तो शाम को लगाना चाहिए, शाम को आए तो सुबह लगाना चाहिए। लेकिन ये ऐसे पशुओं के लिए है जो कि सामान्य रूप से 12 से 14, 18 घंटे तक मौसम में रहते हैं। लेकिन हर बार पशु मौसम में 12-14 घंटे रहे, हर पशु रहे, ऐसा जरूरी नहीं है।
ही रहेगा, गारंटी नहीं।
तो ये जो थंब रूल है ये केवल उन पशुओं के लिए है जो कि बिल्कुल आइडियल समय को फॉलो करते हैं। आपने क्या करना है कि जब भी कोई पशु मौसम में आता है, अपने पशु का हीट का चक्र सबको मालूम रहता है कि मेरा पशु 2 दिन हीट में रहता है, मेरा पशु 36 घंटे तक भी हीट में रहता है, या मेरा पशु 18 घंटे रहता है या 12 घंटे रहता है, ऐसा अपने पशु का सबको जानकारी रहती है। तो आपने क्या करना है कि जब भी आपको लगे कि पशु मौसम से जाने वाला है, उससे 4-5 घंटे पहले आप लगा सकते हैं। इसके लिए आपको लक्षण भी पता होने चाहिए मौसम के। मौसम के लक्षण क्या क्या है? जैसे मौसम के लक्षण में क्या है, पशु बार बार बोलता है, रमाता है, पशु बोलता है ना। दूसरा क्या हो सकता है कि वो तार गिराता है, साफ होता है वो तार।
वो कहाँ तक पहुँचना चाहिए सर यहाँ?
मैं आपको बताता हूँ। देखिए, जब पशु ज्यादा गर्मी में होता है, शुरुआती हीट में होता है, तो उसके बच्चेदानी के मुंह से लेके और पांव तक, जमीन तक वो लटकता है, पतला होता है, ठीक है। जब वो मिड हीट में होता है तो वो उसके घुटने तक लटकता है, थोड़ा सा गाढ़ा होता है। और जब वो लास्ट हीट में होता है तो वो आप ये मान लीजिए कि 30 सेंटीमीटर 1 फुट के आसपास ही लटकेगा और इतना गाढ़ा होगा कि वो चिपकेगा भी नहीं। अगर आप कैंची से काटे तो कट भी जाएगा वो, ठीक है ना, वो स्टिकी नहीं रहेगा फिर उसके बाद। तो आपने क्या करना है कि जब वो गाढ़ापन उसमें आ जाए, मतलब स्टार्टिंग में आप लगाएंगे तो नहीं रुकेगा, आप उसको जब गाढ़ा हो जाए, जब आप मिड हीट के आप बात समझ लीजिए, उसको लगा सकते हैं।
जी हाँ।
मेला भ्रमणमा सहकारी क्षेत्रको प्रतिनिधित्व गर्दै भ्रमणमा जानुभएका ईश्वरी प्रसाद खरेलले पन्तनगर मेला उपलब्धिमूलक भएको बताउनु भएको छ। उहाँले नगरपालिकाले पनि कृषकहरूका लागि कृषि सम्बन्धी सम्पूर्ण जानकारी दिन त्यस्तै किसिमको मेलाको आयोजना गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
कल 35-40% लोग डायबिटिक हो रहे हैं, समझ रहे नहीं? मधुमेह रोग फैल रहा है बड़ी तेजी से। और मधुमेह रोगी को फलों में अगर देखें तो दो ही फसल, एक आप कहते हैं जामुन खाइए या आंवले का कोई प्रोडक्ट खाइए, मगर अमरूद जो है साथ में कहते हैं अमरूद फल खाइए। आप जब आम नहीं खा पाएंगे, केला नहीं खा पाएंगे, चीकू नहीं खा पाएंगे और मीठे फल नहीं खा पाएंगे, अमरूद खा पाएंगे। तो अमरूद का सबसे बड़ा यह है कि ये मधुमेह रोगी के लिए भी उपयुक्त है। नंबर 2, कई किसान भाई कहते हैं या वो लोग कहते हैं साहब इसके अंदर बीज होता है, बीज ना हो अमरूद में। मैंने कहा भाई अगर बीज नहीं होगा तो नाशपाती खा लेते, सेब खा लेते, यार अमरूद ही खाने की क्या जरूरत है। अभी आप मैं थोड़ा आध्यात्मिक वे में लेके चलता हूँ, आप लोग तो वैसे ही बड़े आध्यात्मिक लोग हैं, नेपाल के सब जो हैं।
यहाँ पर कंपनी के द्वारा निर्मित विभिन्न प्रकार के उत्पादों को हम लोगों ने प्रस्तुत किया है। फाल्कन पंप्स राजकोट की एक पंप निर्माता कंपनी है जो कि 1995 से किसानों की सेवा के लिए अग्रसर है। हम प्रारंभ करते हैं छोटे पंप्स से, जिसके अंदर घरेलू इस्तेमाल के लिए आधा HP, 1 HP, 1.5 HP के सेल्फ प्राइमिंग पंप, आधा HP, 1 HP, 1.5 HP shallow well pump. V4 की श्रृंखला में बोले घरेलू इस्तेमाल के लिए तो V4 में 1 HP से लेके 7.5 HP तक के घरेलू पंप 4 इंची बोरवेल के लिए, V5 के अंदर 3 इंच से लेके 12.5 HP तक के 5 इंची बोर के लिए समर्सिबल पंप, V6 के अंदर 3 HP से लेके 35 HP तक के समर्सिबल पंप। फाल्कन विश्व में अकेला एक ऐसा निर्माता है जिसके अंदर V6 के अंदर 50 फीट प्रति स्टेज DRS model के अंदर और V8 के अंदर 65 फीट प्रति स्टेज पानी देने की क्षमता है।
यो भ्रमणमा आएको भीमदत्त नगरपालिकाको आयोजनामा र यहाँ मैले अध्ययन गरेँ, 2 दिनदेखि भयो हामीले हेर्न लागेको। यो हेर्दाखेरि वास्तवमा किसानहरू आएर अध्ययन गर्नुपर्ने र किसानहरूले यहाँबाट धेरै अनुभव बटुलेर जान सक्ने र केही गरौँ गरौँ भन्ने किसानहरूलाई लाग्न सक्ने स्थिति देखिएको छ र यो राम्रो उपलब्धि देखियो चाहिँ यो पन्तनगर जुन चाहिँ मेला छ यो मेलाको। र यहाँ कृषकहरूको एउटा वैज्ञानिकहरूले यहाँ चाहिँ कुराहरू बताउने अनि विभिन्न डाक्टरहरूले बताउने, यहाँ बागवानीको क्षेत्रमा पनि त्यस्तै काम भएको देखिएको छ। त्यसले हेर्दाखेरि के लाग्छ भने यो हामी पनि यसबाट चाहिँ उपलब्धिमूलक भएको छ। हामीले पनि त्यहाँ गएर केही किसानहरूलाई यो गराउन लाउनुपर्छ, हामी सहकारी मार्फत किसानहरूका यी यस्ता कामहरू गर भनेर लाउनुपर्छ। र हामीले अर्को कुरा सिक्नुपर्ने के छ भने हाम्रो भीमदत्त नगरपालिकालाई पनि हाम्रो सुझाव के हो भने अब जस्तो हामी औद्योगिक व्यापार मेला भनेर महेन्द्रनगरमा अहिले पनि लागिरहेछ, तर त्यहाँ चाहिँ चर्खा घुमाएर अनि के अरे चाहिँ त्यहाँ चाहिँ विभिन्न नाचहरू देखाएर मात्रै पैसा असुल्ने काम छ। त्यस्तो भन्दा योबाट सिकेर भीमदत्तले पनि यसरी कृषकहरूको मेला लगाउनका लागि अब हामीले पनि पहल गर्छौँ। एउटा भीमदत्त नगरमा कृषि मेला केवल कृषिका लागि मात्रै कृषि मेला लगाउनेतर्फ पनि सोच्नु म भीमदत्तलाई पनि सुझाव दिन चाहन्छु।
कृषि विज्ञ र पशु डाक्टरको समेत सहभागिता रहेको कृषि मेलामा सिकेको ज्ञान सिप अब कृषकहरूलाई सिकाई लागू गर्ने जनप्रतिनिधिहरूले बताएका छन्। कृषि विज्ञ र पशु डाक्टरहरूले विभिन्न फलफूल तथा तरकारी लगाउने तरिका र तिनीहरूबाट मानव स्वास्थ्यमा हुने फाइदाका बारेमा समेत जानकारी गराएका थिए। नेपालको कृषि क्षेत्र परम्परागत कृषि प्रणालीका कारण पछि परेको देखिएको जनप्रतिनिधि बताउँछन्। मेलाबाट कृषिमा यान्त्रिकीकरण गर्नु जरुरी रहेको कुराको महसुस भएको जनप्रतिनिधिले बताएका छन्। नयाँ नयाँ प्रविधिसँग परिचित भई भ्रमण सिकाइका रूपमा साबित भएको प्रतिक्रिया भ्रमणमा सहभागीहरूको छ। भीमदत्त नगरपालिकाले कृषिमा आधुनिकीकरण ल्याउन निशुल्क तरकारीका बिरुवा वितरण, एक घर एक बिरुवाको अभियान, च्याउ खेतीको तालिम लगायतका सिपमूलक र आय आर्जनका कार्यक्रमलाई प्राथमिकता दिँदै आएको छ। परम्परागत कृषिलाई प्रतिस्थापन गरी व्यावसायिक कृषि मार्फत नगरपालिकालाई समृद्ध समुन्नत नगर बनाउने नगरपालिकाको योजना छ।